धेरै नमस्कार, हार्दिक नमन। म चन्द्र श्रेष्ठ को तर्फबाट र धेरै धन्यवाद मुवार ग्रुपको सम्पूर्ण लिडरहरू, स्पेसली हाम्रो एक थापा सरले मलाई इन्भाइट गरेर हजुरहरू सामु मलाई परिचय गर्ने अवसर दिनुभयो र मेरो केही यो यात्रामा मैले पाएको अनुभव अवश्य पनि हजुरहरू माझ आज मैले सेयर गर्नेछु। तपाईँहरूले धैर्य गरेर सुनिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु र केही त्रुटिहरू त्यस्तो त नबोलाउला भए पनि केही त्रुटिहरू त्यस्तो भएमा हजुरहरूले अवश्य पनि सुधारेर त्यसलाई सुनिदिनु हुनेछ भन्ने पनि अवश्य पनि त्यसलाई सकारात्मक लिइदिनु हुनेछ भन्ने मैले पुनः आशा लिएको छु। किनभने सकारात्मक सोच नै हामीलाई जीवनमा अघि बढ्नको लागि सबै थोक रहेछ भन्ने कुरा हामीले डिएक्सन प्लेटफर्ममा आएर सिकेका छौँ। त्यस कारणले हामीले यो कुरालाई एकदमै मनन गरौँ पनि म हजुरहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। फेरि पनि मेरो नाम चन्द्र श्रेष्ठ, घर मेरो तनहुँ, शुक्ला गण्डकी र म मलेसियामा लामो समयदेखि म पनि एउटा रोजगारको क्रममा छु। त्यही क्रममा स्वास्थ्य समस्या आएको कारणले मैले पनि एकजना लिडर, काभ्रेको लिडर दीर्घलाल दोङ सरलाई एउटै कम्पनीमा भेट्ने अवसर पाएँ। मैले काम गरिराखेको कम्पनीमा उहाँलाई भेट्ने अवसर पाएँ। सायद त्यो नै मेरो जीवनको एउटा एकदमै टर्निङ पोइन्ट हुन पुग्यो र मैले आज डिएक्सनबाट जीवनमा नसोचेको कुराहरू मैले प्राप्त गर्न गइरहेको छु। यो चाहिँ हामी सबैलाई चाहिँ एकदमै समान अवसर छ, कुनै भेदभाव छैन डिएक्सनमा। त्यसकारण हामी आज यो मिटिङमा उपस्थित हुनुको र हामीले आफ्नो अनुभवहरू एक अर्कामा सेयर गर्नु, यसरी समय मिलाउनुको उद्देश्य भनेको नै हामी सबै साथसाथै यो जुन दुनियाँमा हामीले चाहिँ टिमवर्क गरेर हामी साथसाथमा चाहिँ हामीले भविष्य, हाम्रो भविष्य, हाम्रो सन्ततिको भविष्य, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देशलाई चाहिँ केही योगदान गरौँ भन्ने नै हो। जुन कुरा हामीले डिएक्सन प्लेटफर्मबाट एकदमै त्यो कुराहरू पाउन एकदम सम्भव छ। र मेरो डिएक्सन यात्रा चाहिँ म चाहिँ खास गरी नबुझिकनै जोइन भएको डिएक्सनमा। सुरुमा चाहिँ त्यति बुझेर जोइन भएको होइन, मलाई सरले चाहिँ रिक्वेस्ट गर्नुभयो र मैले सहर्ष त्यसलाई स्वीकार गरेँ। अनि त्यसपछि मेरो स्वास्थ्य समस्याहरू पनि थियो र मैले त्यसलाई चाहिँ प्रडक्टहरू युज गर्दै जाँदा छोटो समयमा मैले प्रडक्टले धेरै राम्रो काम गरेको मैले अनुभव गरेँ। त्यसपछि मैले प्रडक्टले काम गरिसकेपछि अनि मैले चाहिँ सिस्टमहरू म पहिला पनि कुनै नेटवर्क कम्पनीहरूमा काम गरेको थिएँ, थोरै मलाई सिस्टमहरूको बारेमा जानकार पनि थिएँ म। र मैले जुन यो सिस्टमहरू बुझ्दाखेरि जीवनमा चाहिँ हामीले खोजेको कुरा होइन, स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता भन्ने कुराहरू यो प्लेटफर्ममा पाइँदो रहेछ भन्ने कुरा मैले स्टडी गर्दै जाँदा बुझ्दै आएँ। र आज म एउटा छोटो समयमा म आफू भन्न सक्छु कि म यो सिस्टमबाट राम्रो ठाउँमा आइपुगेको सकेको छु र एउटा जब नगर्दा पनि अहिलेको अवस्थामा एउटा यो डिएक्सनले मलाई चाहिँ सबै कुरा दिने म पूर्ण आशामा छु। र यो तपाईँ हामी सबैले धेरै लिडर सरहरूले यो प्राप्त गरिसक्नु भएको छ, तैपनि जो अझै पनि डिएक्सनमा चाहिँ हामी अझै पनि दोधारमा छौँ, अझै पनि हामी होला कि नहोला होइन यताउता चारिराखेका छौँ भने हामी त्यो गर्न जरुरी छैन। किनभने डिएक्सन जस्तो प्लेटफर्म, डिएक्सन जस्तो एउटा उच्च स्तरीय गुणस्तरीय प्रोडक्ट होइन र सिस्टम हामीले चाहिँ र सरल एउटा चाहिँ सिस्टम हामीले अरू कम्पनीमा सायद पाइँदैन होला, तर कम छ भन्ने म यो कुरा जानकारी गर्न चाहन्छु। र मेरो रियल यात्रा चाहिँ म 14मा नेपाल गएँ र 15को लास्टमा म मलेसिया फेरि डिएक्सन नै गर्ने उद्देश्यले आएँ र मैले 16मा चाहिँ सङ्घर्ष गरेर मैले स्टार डायमन्ड भन्ने पद एचिभ गरेँ। जब मैले स्टार डायमन्ड भन्ने पद एचिभ गरेँ त्यसपछि मैले यो क्षेत्रमा मैले पछाडि फर्केर हेर्नु परेको छैन। म निरन्तर अगाडि मैले खुड्किराहरू पार गर्दै आइरहेको छु र आज नसोचेको एउटा चाहिँ स्थानमा म चाहिँ पुगिरहेको छु र मेरो भविष्य, मेरो पुर्खाको भविष्य है मैले एकदमै उज्जवल देखेको छु। म बाँचिन्जेल एउटा राम्रो जीवन स्वस्थ भएर बाँच्न सक्ने मैले देखेको छु। त्यो मात्रै होइन कि हामी समृद्धि, स्वतन्त्रता भन्ने कुरा पनि अवश्य डिएक्सनले अरू लिडरहरूलाई दिइसकेको छ।
किनकि हामीले देखेका छौँ डिएक्सनमा कि एउटा सामान्य होइन, सामान्य सामान्य ठाउँबाट उहाँहरू आएर हामी जस्तै एउटा रोजगार गर्दा गर्दै होइन, अर्काको काम गर्दा गर्दै हामीले चाहिँ जीवन परिवर्तन गरेको हामीले धेरै त्यस्तो उदाहरण हामीसँग छ। हाम्रै नेपाली लिडरहरू, हामीले अरू देशको खोज्नु पनि पर्दैन होइन। त्यस कारणले अब उहाँहरूले यो सिस्टमबाट गर्नुभएको छ भने हामीले चाहिँ नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने डिएक्सनमा त हामीले जुन खेर गएको पैसा र खेर गएको समयलाई सदुपयोग गर्दै जाँदा पनि हामी सफल हुने ठाउँ छ ढिलो छिटो है। त्यस कारणले हामी सबैले यसलाई बुझौँ र जति पनि म आज सेयर गर्न गइरहेको छु, थोरै म स्वास्थ्यको कुराहरू पनि गर्छु, त्यसपछि सिस्टम अनि यो जुन हामीलाई यो चाहिँ डाइरेक्ट सेलिङ, यो एमएलएम अनि यो हाम्रो सिस्टम अहिले कति प्रभावकारी छ अहिलेको अवस्थामा भन्ने पनि मैले थोरै यसको बारेमा पनि हजुरहरूलाई इन्फर्म गर्नेछु। म एक दुईवटा स्लाइडबाट जान चाहन्छु। सर मलाई होस्ट मलाई बनाउनुहुन्छ कि sir?
ओके सर।
Okay, thank you. Sir slide आयो नि होइन सर?
हजुर सर, एकदमै क्लियरसँग आएको छ। हजुरको आवाज पनि एकदमै क्लियर छ सर। हजुर चाहिँ अगाडि बढ्नुहोस्।
हस्, केही समस्याहरू आयो भने तपाईँले मलाई जानकारी गराउनु, किनभने यहाँ पानी परिरहेको छ, एकदम ठुलो हावापानी परिरहेको छ है, भर्खरै सुरु भयो। फेरि पनि हजुर सबैलाई गुड मर्निङ डिएक्सन, नमस्ते। म चन्द्र श्रेष्ठ र हजुरहरूलाई फेरि हाम्रो आजको मिटिङमा फेरि पनि स्वागत गर्न चाहन्छु। र मैले सेयरिङ गर्ने क्रममा धेरै कुराहरू अघि पनि मैले भनिसकेँ र म थोरै स्वास्थ्यको कुराहरूमा जान चाहन्छु। हामीले सुन्दै आएका छौँ human body is the best doctor भनेर हामीले चाहिँ सुन्दै आएका छौँ। हाम्रो मानव शरीर नै उत्कृष्ट चिकित्सक हो भनेर हामीले सुन्दै आएका छौँ, तर यो हामीले कमले बुझेका छौँ होइन, कमले बुझेका छौँ। मैले पनि डिएक्सन क्षेत्रमा आएरै बुझ्ने अवसर पाएको, मैले मेरो स्वास्थ्यलाई चाहिँ डिएक्सन क्षेत्रमा आएर बुझ्ने मौका पाएको है। त्यसकारण हाम्रो जुन डिएक्सन को चाहिँ हामीले एउटा उपचार पद्धति भनौँ, एउटा स्वस्थ रहने चाहिँ पद्धति जुन ग्यानोथेरापी छ, यो भनेको होलिस्टिक न्युट्रिसनल एप्रोच होइन, जस्तो कि हाम्रो पुरो मानव शरीरलाई नै स्वस्थ बनाउने प्रक्रिया हो यो होइन। कुनै रोग विशेष भन्दा पनि जस्तै हामीले चाहिँ रोगको कारणहरूमा होइन, रोग जुन हाम्रो कारणले शरीरमा रोग आउँछ, जस्तै मेन सोर्स भनेको टक्सिन र बडीको imbalance, out of body is out of balance होइन। त्यो दुईवटा कारणले हाम्रो शरीरमा मेन चाहिँ रोगहरू आउने गर्दो रहेछ। र अरू कुराहरू जस्तो बानीहरू अनि हावापानी त्यो पनि आफ्नो ठाउँमा छ, हामीले एक्सर्साइज गर्दैनौँ त्यो पनि आफ्नो ठाउँमा छ होइन। तर मेन कारण भनेको त्यही कारणले चाहिँ हाम्रो शरीरमा चाहिँ टक्सिनहरू जति बढीभन्दा बढी चाहिँ एकुमुलेट मतलब जम्मा भएको कारणले हामीलाई चाहिँ रोग आउने गर्दो रहेछ होइन। र अर्को हामीलाई जुन हार्मोनल इम्ब्यालेन्स अनि कोषहरूमा इम्ब्यालेन्स, इम्युन सिस्टम इम्ब्यालेन्स भएको कारणले हाम्रो शरीरमा चाहिँ रोगहरू आउने गर्दो रहेछ। तर हाम्रो डिएक्सनको प्रडक्ट हामीले सेवन गरिसकेपछि जुनै पनि हाम्रो डिएक्सनको अर्ग्यानिक प्रडक्टहरू आरजिजिएलदेखि लिएर स्पाइरुलिना, मोरेन्जी जुसदेखि कोडिसेप जति पनि प्रडक्टहरू छ, यो हाम्रो शरीरको जुन समस्याहरू छ नि, रोग आउनुको समस्या टक्सिन, त्यसको लागि चाहिँ निर्वृत्तीकरण होइन, शरीरबाट चाहिँ डिटक्स रिमुभ गर्नलाई चाहिँ एकदमै मद्दत गर्ने यो प्रडक्टहरूले होइन। आरजीले चाहिँ एकदमै डिटक्स गर्नलाई हामीलाई एकदमै सहयोग गर्छ शरीरबाट भने जिएलले चाहिँ ब्यालेन्स जति पनि हाम्रो oxygen level, blood circular level, nutrition जुन पौष्टिक आहारको कुराहरू, भिटामिनको कुराहरू चाहिँ जिएल र स्पाइरुलिनाले हामीलाई दिनलाई एकदमै मद्दत गर्छ।
र जब हाम्रो शरीरको दुईटा जुन समस्या रोग आउनुको कारणहरूमा गएर यसले काम गर्छ नि, अनि हाम्रो शरीर आफै रोगसँग लड्ने शक्ति बढ्दो रहेछ। र जुन त्यहाँको समस्याहरू, जुन त्यो अस्वस्थ कोषहरू चाहिँ जुन नचाहिने कुराहरू त्यहाँबाट हटेर गयो कुनै पनि अङ्गमा भएको होइन, र चाहिने कुराहरू त्यहाँ चाहिँ प्राप्त भएपछि त्यहाँको समस्या भनेको आफै हटेर जाने रहेछ। किनभने पहिला जस्तो कोषहरू थियो त्यस्तै एउटा सफा कोषहरूको चाहिँ यो प्रडक्टले चाहिँ निर्माण गरिदिने रहेछ। हुन त सबै होलिस्टिक मतलब सबै एउटा अर्ग्यानिक प्रडक्टहरू न्युट्रिसनको चाहिँ काम त त्यही हो, तर अरू कम्पनीको भन्दा हाम्रो चाहिँ एकदमै हाई क्वालिटीको होइन, एकदमै हाई क्वालिटीको धेरै एक्टिभ इन्ग्रिडियन्ट्सहरू होइन, त्यस्तो धेरै 400 भन्दा बढी चाहिँ हाम्रो मानव शरीरको लागि एकदमै हाम्रो कोषहरूलाई चाहिँ आवश्यक तत्त्वहरू भएको कारणले हामी अरू चाहिँ कुनै पनि प्रडक्टहरूसँग हामीले चाहिँ यसलाई तुलना गर्न मिल्दैन। किनभने यो हामीले आफै सुन्दै आएका छौँ कि चमत्कारी जडीबुटीको राजा होइन, भनेपछि अब त्योसँग हामीले अरू कुन प्रडक्टलाई तुलना गर्ने त? त्यसपछि डिएक्सनको आफ्नै टेक्नोलोजी, आफ्नै एउटा चाहिँ खेती गर्ने ऊ प्रणाली, वान ड्रागन कम्पनी होइन, सबै हाम्रो प्लान्टेसन, म्यानुफ्याक्चर, प्याकेजिङदेखि लिएर हामी डिस्ट्रिब्युट, हामी मेम्बर मार्फत गर्ने कम्पनी। त्यस कारणले कुनै पनि कम्पनीसँग यो चाहिँ कुनै पनि ब्याकग्राउन्डमा यसलाई डिएक्सनको केही पनि त्यस्तो हेल्परहरू छैन, आफ्नै सबै टेक्नोलोजी भएको हुनाले यो कम्पनी स्टेबिलिटी फाइनेन्सियल रूपमा होस् वा एकदमै बलियो कम्पनी छ, हामीले बुझ्दै आएका छौँ। अहिले धेरै देशमा हाम्रो फ्याक्ट्रीहरू उत्पादन भइरहेको छ। यस्तो अवस्थामा पनि दिनदिनै हाम्रो चाहिँ प्रडक्टको मागहरू, हाम्रो बिजनेसको ग्रोथ हामीले हेरौँ होइन। त्यो कारणले अबको डक्टर लिमले त आजभन्दा 28-29 वर्षै यो कुरा त थाहा पाइसक्नु भएको थियो, हामीले पनि अहिले आएर फाइनल्ली बुझ्यौँ। तर अबको माग भनेको यो प्रडक्टको हो। अबको चाहिँ हाम्रो खानामा चाहिँ त्यो किसिमको तत्त्वहरू छैन र हामीले चाहिँ शरीरलाई यदि स्वस्थ राख्ने भने हामीले चाहिँ फुड सप्लिमेन्टलाई नै साथ दिनुपर्छ भन्ने कुरा त धेरै विकसित देशका मान्छेहरूले त पहिल्यै बुझेको हो। तर हामी एउटा चाहिँ अलिकति पछाडिएको, अलिकति हामी चाहिँ त्यसलाई चाहिँ अध्ययन पनि बुझ्न पनि नखोज्ने परेको कारणले हामी चाहिँ पछाडि भएको हो। तर डिएक्सनमा आएर हामीले त्यो बुझ्ने अवसर पाएका छौँ। त्यसकारण पनि हामी एकदमै एकदमै गर्व गर्नुपर्छ डिएक्सनमा हामीले गर्ने साथीहरू अथवा हामी आबद्ध भएको साथीहरूले चाहिँ होइन। अब ग्यानोडर्माले चाहिँ बडीलाई सपोर्ट गर्ने हो, कुनै रोगलाई यसले हेर्ने होइन होइन। बडीले नै बडीको जब रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति, इम्युन सिस्टम स्ट्रङ हुन्छ, त्यसपछि नै त्यो रोगहरू हटेर जाने हो, मैले अघि पनि भने। र हामीले ग्यानोडर्मा खाँदै जाँदाखेरि रिएक्सन हुन्छ। रिएक्सन भनेको त्यो बडीमा भएको समस्याहरू निकाल्न खोजेको हो। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै हामीले धेरै त्यस्तो बिमारी व्यक्तिहरूलाई चाहिँ हामीले प्रडक्ट सेवन गर्न दिँदाखेरि उहाँहरू चाहिँ आत्तिनुहुन्छ, किनभने त्यो भएको समस्या अरू बढ्छ। त्यस कारणले त्यो भनेको कस्तो भने शरीरले चाहिँ त्यो समस्यालाई निकाल्न खोजेको हो कि खासमा त्यो ग्यानोडर्माले त्यहाँ असर गरेको होइन कि हाम्रो प्रडक्टले असर गरेको होइन कि शरीरले नै त्यो समस्याहरू निकाल्न खोजेको। जति त्यहाँ तपाईँको समस्या छ त्यति नै समस्याहरू निकाल्न खोजेको हो। त्यस कारणले हामीले नआत्तिकन यदि हामी चाहिँ त्यस्तो प्रडक्ट खाँदा साह्रै खप्नै नसक्ने भयो भने हामीले चाहिँ केही डोजहरू कम गर्न सक्छौँ। तर हामी धेरै साथीहरू के हुन्छ भने छोड्नुहुन्छ अनि डक्टर कहाँ जाने त्यस्तो गर्नुहुन्छ, त्यो गर्न जरुरी छैन। किनभने त्यो हामीले बुझ्नुपर्छ कि प्रडक्टले हामीलाई काम गर्न लागेको, काम गर्न सुरु गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले जसलाई पनि हामीले आफ्नो फ्यामिली मेम्बरहरूलाई हामीले प्रडक्ट सेवन गर्दा त्यो कुरा चाहिँ पहिला नै बुझाएर दियौँ भने धेरै राम्रो हुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। र हामीसँग त अहिले धेरै हाम्रो भिडियोहरू छ होइन, हाम्रो एक सरको च्यानल छ, मेरो पनि यो डिएक्सन एउटा मैले सुरु गरिराखेको छु। धेरै त्यस्तो च्यानलहरू छ, त्यहाँबाट नै हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। विभिन्न इन्डियाको डक्टर हाम्रो वासुपालको च्यानलबाट नै हामीले धेरै अहिले त टेक्नोलोजीलाई, इन्टरनेट र टेक्नोलोजीलाई युज गर्ने हो हामीले होइन। हामी यो कुराहरू युज गरेनौँ भने हामी पछाडि पर्छौँ र डिएक्सनमा हामीले त्यो कुराहरू चाहिँ गर्न सक्यौँ भने एकदमै हामीलाई चाहिँ सहज हुन्छ होइन। किनभने हामीसँग सबैसँग अहिले स्मार्टफोन छ, इन्टरनेट छ, त्यसलाई सही सदुपयोग गरेर अगाडि बढ्न एकदम जरुरी छ।
महेश सरले अनम्युट गर्नु होला, त्यहाँ होस् सरले गर्नु होला, त्यस्तो भइरहेको छ है। र ग्यानोडर्मा चाहिँ डोजेस चाहिँ डिपेन्ड के हुन्छ भने शरीरको कन्डिसन हेरेर हुन्छ है। ग्यानोडर्मा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने कोही साथीहरूले के भन्नुहुन्छ भने, धेरै साथीहरूले भनौँ न, त्यो कसरी खाने, कति मात्रामा खाने, यो कुराहरू धेरै हामीमा चाहिँ आउँछ होइन। त्यो चाहिँ कस्तो भने अब खासमा मेगा डोज, हाफ डोज र हाम्रो चाहिँ नर्मल डोज चाहिँ 6 पेयर भन्ने हाम्रो डिएक्सनमा छ। र हामीले ज्ञानोथेरापी अनुसार चाहिँ हामी चाहिँ प्रत्येक हप्ता चाहिँ जोडी बढाउँदै, पेयरलाई चाहिँ बढाउँदै लाने हाम्रो चाहिँ तरिका छ ज्ञानोथेरापीमा। हाम्रो डक्टर लिनदेखि हाम्रो जेनी म्याडमले हामीलाई त्यसरी सिकाउनु भएको छ र त्यसरी सेवन गर्दाखेरि धेरैले फाइदा पनि लिनुभएको छ। र हामी सही तरिका चाहिँ हामीले सेवन गराउनु त्यो पनि एउटा सही, सबभन्दा सही तरिका त्यो पनि हो। हजुरहरूले हामी सबैले यसलाई बुझ्न जरुरी छ है। Ganoderma doses depend on body condition, not on disease। त्यही त, तपाईँ हामीले बोडीको अवस्था हेरेर त्यसमा भर हुन्छ। र हामीले कति धेरै सेवन गर्न सक्यौँ भने अब हामीले त्यो आर्थिक अवस्था पनि हुन्छ, धेरैको समस्या सबैको हुन्छ त्यो चाहिँ होइन। पैसा प्रशस्त जति भए पनि मान्छेहरूले त्यो खर्च गर्नलाई अलिकति उनै गरेको हुन्छ। तैपनि हामीले स्वास्थ्यलाई राम्रो गर्छ भने हामीले पैसालाई हेर्नु चाहिँ भएन। यो बिजनेसमा यो प्रडक्टलाई हामीले एकदमै सेवन गर्नलाई सल्लाह दिनु पऱ्यो। कुनै पनि नहिचकिचाइकन आफ्नो एकदम आत्मविश्वासका साथ हामीले चाहिँ जो कोहीलाई पनि यो चाहिँ हामीले भन्नु पर्यो यो कुरामा होइन। जति पनि समस्या भएको साथीहरूलाई हामीले त्यो किसिमले कम खानुहोस् होइन, यसरी राम्रो हुन्छ भनेर भन्नु भएन कि हामीले चाहिँ कसरी हुन्छ यो शरीरले हाम्रो मानव शरीरमा काम गर्ने चाहिँ यो तरिकाले हो, तपाईँले चाहिँ यो अवस्थाले खानुहोस्, बरु पैसाको चाहिँ व्यवस्था गरेर खानुहोस् भनेर चाहिँ भन्यो भने त्यसरी चाहिँ हामी हाम्रो सम्बन्ध पनि रिलेसन पनि बिग्रिएन र हामीले उहाँलाई चाहिँ राम्रो गर्न सक्यो प्रडक्टले भने राम्रो त अवश्य हुन्छ उहाँले खाए अनुसार। त्यो बुझाइमा कमी हो होइन, उहाँहरूले नबुझेको कारणले खान छोड्नुहुन्छ, त्यो बुझाइमा कमी हो। त्यसकारण त्यो तरिकाले गयो भने हाम्रो सम्बन्ध पनि बिग्रिएन र हामीले चाहिँ सही तरिकाले यो बिजनेसमा पनि अगाडि बढ्न सक्छौँ। र हाम्रो अर्को प्रडक्ट जुन स्पाइरुलिना होइन, हामीले चाहिँ अब जति पनि न्युट्रिसनल सुपर फुडको कुराहरू हामीले गर्छौँ होइन। अहिले हामी त अब एकदमै यस्तो अवस्थामा छौँ कि सबै कुरामा केमिकल मिसाइएको छ। हामीले हरियो सागसब्जी फलफुलहरू बजारमा देखिरहेका छौँ र त्यो केमिकल मिसावट र कतिपय अवस्थामा त कति जस्तै अहिले त नचाहिने कुराहरू सुईहरू मिसाइ लगाइएको अनि चाहिँ बाहिर चाहिँ चम्काउनलाई विभिन्न किसिमको चाहिँ चिजहरू लगाइएको देखाउटीको लागि, तर भित्र चाहिँ सबै केमिकल मिसाइएको भन्ने कुरा हामीले उ गर्न आउँछ। र हाम्रो त्यो खानाहरूले गर्दा हाम्रो शरीरलाई जुन चाहिने तत्त्वहरू पुगेको छैन। अब तपाईँ हामीले स्पाइरुलिनालाई बुझ्ने हो भने स्पाइरुलिना 6 ग्राम दिनमा खानु भनेको हामीले 1 किलो सागसब्जी फलफुल खाए बराबरको न्युट्रिसनल भिटामिन तत्त्वहरू हाम्रो शरीरले प्राप्त गर्छ। भनेपछि हामीलाई चाहिँ न्युट्रिसनल जुन हाम्रो शरीरलाई चाहिने तत्त्वहरू यो जस तपाईँ हामीले 6 ग्राम मात्रै दिनमा खान सक्यौँ भने मान्छे बिमारी नहुने रहेछ भनेर धेरै चाहिँ डक्टर रिसर्चरहरूले यो मात्रै होइन कि हाम्रो इन्सामको चाहिँ जुन म्याराडोना भन्ने उहाँले पनि भन्नुभएको छ होइन। उहाँले जब स्पाइरुलिनालाई दिनमा 6 ट्याब्लेट खान सुरु गर्नुभयो उहाँ बिमारी हुनुभएको छैन भनेर उहाँले आफै भन्नुभएको छ। त्यसकारण अहिले इन्सामले चाहिँ हाम्रो स्पाइरुलिनालाई संसारभरि जो जति पनि कुपोषण भएको कुपोषणको बच्चाहरूलाई चाहिँ वितरण गरेका छौँ। हामीले नि धेरैले डोनेट गऱ्यौँ, त्यसको लागि डिएक्सनलाई एउटा एकदमै महान कार्य गर्दैछ। यो भनेको त एउटा मानवताले गर्ने कार्य, अरूलाई हेल्प गर्ने भनेको त हामीले मानवताले गर्ने कार्य हो। त्यसकारण पनि हामीले जुन काम गरिरहेका छौँ यो हामीले गर्व गर्न जरुरी छ र हामीले यो प्रडक्टहरूलाई दैनिक जीवनमा एकदमै हामीले चाहिँ बानी बसाल्न होइन। जस्तै मैले के गर्छु भने अब झोलामा हुन्छ जतिखेर नि आफूलाई चाहिँ जस्तो पेटहरू खाली भयो अथवा त्यस्तो अलस्यपन भयो, त्यो भयो भने हामीले यो कफीहरू घोलेर पानीमा खाने, स्पाइरुलिनाहरू चाहिँ चुस्ने होइन, त्यो किसिमले गर्दाखेरि हामीले उतिखेर इनर्जी पाउन सक्छौँ होइन। हाम्रो जुसहरू हुन्छ, हाम्रो त्यो धेरै।
धेरै प्रडक्टहरू छ हामीसँग होइन। नेपालमा नि अहिले त हाम्रो सिस्टममा आएको अवस्था छ, हामीलाई त धेरै सहज हुँदैछ। त्यसकारण यो कुरालाई हामीले बुझ्नु जरुरी छ है। र डिएक्सनमा हामीलाई धेरै फाइदाहरू छ। तपाईँ हामीले बुझ्न जरुरी छ कि अरू कम्पनीभन्दा डिएक्सन किन फरक छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। वान वर्ल्ड वान मार्केट है, वान वर्ल्ड वान मार्केट धेरै साथीहरूले अझै पनि यो कुरा बुझ्नु भएको छैन होला। एक संसार एक बजार भनेको के हो भन्दा हामी एक ठाउँमा बसेर संसारभरिको व्यक्तिलाई आफ्नो टिममा आबद्ध गर्न सक्यौँ र संसारभरि हामीले बिजनेस फैलाउन सक्यौँ। संसारभरि जहाँ पनि हाम्रो चाहिँ स्टोकहरू छ, जहाँ पनि हाम्रो ब्रान्च छ, त्यहाँबाट प्रडक्ट लिन सक्यौँ। म एउटा उदाहरण इक्जाम्पल पनि दिन चाहन्छु। Welcome हाम्रो miss madam Rebecca, EST madam Rebecca from Philippine. अब यो वान वर्ल्ड वान मार्केट नभइदिएको भए उहाँलाई मैले स्पोन्सर गर्न सक्दिनँ नि त होइन। उहाँ अहिले हाम्रो मिटिङमा पनि आउनुभएको छ। Even she don't understand our language, she joining our meeting भनेको उहाँको इच्छा शक्ति के छ भने मैले केही न केही यहाँबाट चाहिँ सिक्न सक्छु भन्ने किसिमले चाहिँ उहाँ जोइन हुनुभएको हो कि। त्यही भएर हामीले अरूले भन्न भन्दा पनि, अरूले चाहिँ गर्न भन्दा पनि हामीले चाहिँ आफैले इच्छा जगाउनु पर्यो कि केही काम गर्नको लागि हाम्रो भित्रबाट आउनु पर्यो कि होइन। हाम्रो सानो सानो बानीहरूलाई हामीले सुधार्नु पर्यो कि जुनै पनि क्षेत्रमा अगाडि बढ्नलाई त्यो कुरा चाहिँ एकदमै जरुरी छ। तर हामीले त्यो कुरा चाहिँ डिएक्सनमा चाहिँ हामीले चाहिँ लागू गऱ्यौँ, डिएक्सनमा हामीले त्यो कुराहरूलाई चाहिँ बानी बसाल्यौँ भने फेरि डिएक्सनमा एकदम छिटो हामी सफल हुन सक्छौँ। यो कुरा चाहिँ मैले अनुभव गरिरहेको छु होइन। त्यसमा तपाईँको हाम्रो लाइफ टाइम मेम्बरसिप होइन, minimum one product purchase a year होइन, एक महिना एक वर्षमा एउटा प्रडक्ट हामीले चाहिँ खरिद गर्दा पनि हाम्रो चाहिँ मेम्बरसिप एक्सपायर नहुने यति राम्रो सिस्टम है। अब एकुमुलेट पोइन्ट सिस्टम, जति पनि हामीले डाउनलाइनले प्रडक्ट लिएको इभन फिलिपिनबाट होस्, इभन तपाईँ हामी अमेरिकाबाट होस् होइन, भुटानमा सिस्टम छैन त्यहाँबाट पनि गरिराख्नु भएको छ धेरै होइन। जहाँ पनिबाट प्रडक्ट लिँदाखेरि एकुमुलेट सिस्टम र हामीलाई चाहिँ क्वालिफाई गराउने हेल्प गर्ने कि त्यो पोइन्ट होइन। अरू अरू कम्पनीहरूमा छैन, तर हाम्रो डिएक्सनले मात्रै त्यो अवसर दिएको छ। कोही डिमोसन सिस्टम छैन यसमा होइन, स्ट्याटस डेमोसन हुँदैन, कोही टाइम लिमिट छैन होइन, कोही हामीले इन्भेस्ट नगरिकन पनि गर्न सक्ने बिजनेस। हेर्नुहोस् त कस्तो कुरा छ यहाँ है। एउटा उद्यमी बन्नलाई त हामीले इन्भेस्ट गर्नुपर्छ नि, कुनै हामीले ट्रेडिसनल बिजनेस गऱ्यो भने होइन, उद्यमी बन्नलाई त इन्भेस्ट नगरी त हामी उद्योगी त कसरी बन्न सक्छौँ र उद्यमी। तर हामी डिएक्सनमा आफूले प्रडक्ट युज गरेर त्यही कुराहरू अरूलाई बताउँदै जाँदा, अरूलाई हामीले चाहिँ बताउँदै जाँदाखेरि पनि हामी यसमा चाहिँ एउटा अन्टरप्रिनर होइन, तपाईँ हामी उद्यमी होइन, एउटा पेसिभ इन्कम लिन सक्ने ठाउँ बनाउने ठाउँ चाहिँ यो डिएक्सन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ होइन। कुनै पनि यसमा चाहिँ प्रेसर छैन, हाम्रो कोही बोस हुँदैन यसमा होइन, कुनै हामीलाई रिस्क पनि छैन होइन। सबै कुरा चाहिँ हाम्रो हातमा छ, हामीले आफूले इच्छा शक्ति जगाएर गर्नु सक्नु पर्यो। कोही हामीलाई एकाडेमिक होइन, हामीलाई कोही चाहिँ पढाइ सर्टिफिकेटहरू पनि यसले खोजेको छैन, एकाडेमिक क्वालिफिकेसन। हामी हाम्रो डिएक्सनमा हामी यसरी अहिले बुझिराखेका छौँ, बुझाइरहेका छौँ, सिकिराखेका छौँ। यो नै हाम्रो चाहिँ यसमा चाहिँ ठुलो एउटा के अरे के भन्नु अवसर हो हाम्रो लागि होइन। हामी एउटा बसिरहेको ठाउँबाट अथवा काम गरिराखेको ठाउँमा पनि कतिपय साथीहरू यहाँ जुम मिटिङ जोइन हुनुभएको छ। यो भनेको हाम्रो युनिभर्सिटी हो। हामीले यो क्षेत्रमा अगाडि बढ्नको लागि टिप्सहरू होइन, स्ट्राटेजीहरू होइन, रणनीतिहरू हामीले यहाँबाट पाइराखेका छौँ र यही कुरा हामीले सिक्दै आफूले अभ्यास गर्दै आफ्नो टिममा चाहिँ अभ्यास गर्न लगाउँदै अघि बढ्न हामी जरुरी छ होइन। हामी चाहिँ एउटा इनहेरिटेन्स भनेको एउटा भोलि हामी पछि हाम्रो पुर्खा, हाम्रो पुस्ता जेनेरेसनले पाउने सिस्टम, एउटा पेन्सनभन्दा नि राम्रो सिस्टम होइन। हामी full time, part time, any time, जस्तै हामी लिडरहरू हामी ड्युटीमा हामी ब्रेक टाइम हुँदा पनि हामीले डिएक्सनकै बारेमा सोचिराखेका हुन्छौँ, डिएक्सनकै बारेमा भिडियो हेर्छौँ भने पनि डिएक्सनकै हेर्छौँ, अथवा हामीले त्यस्तो कोही साथीहरूसँग फेसबुकमा कुरा गर्छौँ, मेसेन्जरमा, वाट्सएपमै कुरा गर्छौँ भने डिएक्सनकै कुरा गर्छौँ। त्यो भनेको हाम्रो टाइम सदुपयोग भयो कि हाम्रो स्मार्टफोनको सदुपयोग भयो, हाम्रो इन्टरनेटको सदुपयोग भयो, हाम्रो खेर गएन, बचेको समय पनि खेर गएन।
एनी टाइम हामी गर्न सक्छौँ। ड्युटीको ब्रेक टाइममा होस्, होइन, हाम्रो लन्च टाइममा होस्, हामी खाना खाएपछि हामी एकछिन मनोरञ्जन गर्छौँ, त्यो समय पनि हामीले डिएक्सन गरिरहेका छौँ भनेको हाम्रो समय कति पनि खेर गएन यहाँनिर, होइन। हामीले अरूलाई हेर्ने नचाहिने कुरा हेरेर बस्ने भनेको हाम्रो समय खेर गयो। र याद गर्नुहोला, हामीले जे कुरालाई समय दिन्छौँ हाम्रो माइन्ड सेट त्यस्तै बन्छ है। हामीले माइन्ड सेट त्यस्तै बन्छ, त्यो कुराहरूले हामीलाई भुलाइराखेको हुन्छ, हाम्रो समय बर्बाद भएको हामीलाई थाहा हुँदैन। त्यस कारणले हामी जति पनि यो क्षेत्रमा अगाडि बढ्न चाहने साथीहरू हुनुहुन्छ, हामीले चाहिँ जति पनि बुकहरू पढ्छौँ भने पनि हामीले यो सम्बन्धी नै पढ्ने गरौँ। फेसबुक चलाउँदा पनि हामीले स्ट्याटसहरू त्यही सम्बन्धी लेखौँ, त्यस्तै कुराहरू सेयर गरौँ, त्यस्तै कुराहरू साथीहरूसँग गऱ्यौँ भने हामी चाहिँ यो क्षेत्रमा अगाडि बढ्न सहज छ। किनभने अहिले त सोसियल मिडियाको जमाना आइसक्यो। अहिले सोसियल मिडियाले गर्दा हामी हरेक ठाउँबाट चाहिँ यसरी उपस्थित भएर हामीले यसरी मिटिङ गर्न पाइरहेका छौँ, होइन। यसलाई हामीले सदुपयोग गर्ने हो। जुन अहिलेको इन्टरनेट र टेक्नोलोजीको युगलाई चाहिँ हामीले सदुपयोग गर्ने हो। जति पनि अहिले नयाँ नयाँ एप्सहरू आइरहेको छ त्यसलाई हामीले सदुपयोग गरेर अगाडि बढ्ने हो। त्यसपछि डिएक्सनमा हामीले चाहेको कुरा सहजै पाउन सक्छौँ। यो कुरा हामीले बुझ्नु जरुरी छ। यहाँ चाहिँ life time learning and earning, होइन। अब जीवन त एउटा सिकाइ भोगाइ नै हो। हामी यहाँ धेरै कुराहरू सिक्न सक्छौँ र त्यही अनुसारको आम्दानी पनि हामी बढाउँदै लान सक्छौँ। जुन प्यासिभ इन्कमको कुरा छ, हामी आफै आफ्नो मालिक बन्न सक्छौँ यहाँ डिएक्सनमा, है त। यो कुराहरू हामीले बुझ्नु जरुरी छ। र मैले अघि पनि भने, हामी फोकस लर्निङमा नै फोकस गर्नुपर्ने छ। हामीले गरेको कामलाई, हाम्रो बानीलाई, हामीले गरेको चाहिँ एज अ लिडर, होइन, हामीले कसरी चाहिँ आफू चाहिँ प्रस्तुत भइरहेछ है, हाम्रो वरिपरिको व्यक्तिहरू, हाम्रो साथीभाइहरूले, हाम्रो फेसबुक साथीहरूले हेरिरहनु भएको हुन्छ। यदि हामी राम्रो कामको लागि समय खर्चिराखेका छौँ र राम्रो कामलाई अगाडि बढिराखेका छौँ भने अवश्य उहाँहरूले बुझ्नुहुन्छ र हामीलाई पछ्याउन एक दिन अवश्य ढिलो छिटो आउनुहुन्छ है। किनभने हामीले राम्रो र नराम्रो छुट्याउन सक्ने सबैको हाम्रो चाहिँ त्यो विवेक छ कि, तर मान्छेहरूले कोही रिस, मतलब अर्काको खुट्टा तान्ने प्रवृत्तिको मान्छे, अरूलाई चाहिँ अगाडि बढ्न ईर्ष्या गर्ने व्यक्तिहरू त्यो हुन्छ, तर त्यसलाई पनि हामीले नेगेटिभ लिन जरुरी छैन यो क्षेत्रमा है। त्यही भएर हामीले आफूले सिकेको कुरा आफ्नो टिमलाई गाइड गर्नु पर्यो, सिकाउनु पर्यो, सल्लाहहरू दिनु पर्यो, होइन, त्यसपछि सपोर्ट गर्नु पर्यो। जस्तै प्रडक्ट कतिपय साथीहरू छुट्टी नभएको कारण प्रडक्टहरू लिन जान नभ्याउने, अहिले त कोरियर अनलाइन सर्भिसहरू प्रशस्त जताततै भइसकेको छ, होइन। त्यस कारणले यो कुराहरू हामीले सपोर्ट गर्न, उहाँहरूलाई हेल्प गर्न सधैँ हामीले तयार हुनुपर्छ एज अ लिडर। त्यसकारण आफ्नो त्यो भयो भने हाम्रो टिम हाम्रो छिटो ग्रोथ हुन्छ, होइन। अब कसरी सफल हुने भन्ने कुरा अब हामीभन्दा सफल लिडरहरूलाई हेर्नु पर्यो, उहाँहरूले के गर्नुभएछ, त्यसरी नै हामी उहाँहरूको पछि लाग्यौँ भने अवश्य पनि हामी पनि सफल हुन सक्छौँ, होइन। तर यो एउटा यस्तो बिजनेस रहेछ कि मैले अघि पनि हाम्रो म्याडम रिबिकाको नाम लिएँ, होइन। मैले उहाँलाई कुनै पनि झन्झट नलिकन, कुनै पनि त्यस्तो उ नलिकन आफूले बुझेको कुरा उहाँलाई बुझाउनलाई कहिले पनि छोडिनँ। तर आज उहाँको कारण फिलिपिनको ठुलो टिम बन्दै गइरहेको छ, होइन। दुईजना उहाँको मुनि डायमन्ड निस्किसक्नु भएको छ। यस्तो एउटा नसोचेको कुराहरू हुँदै जाँदो रहेछ कि यहाँ कस्तो टिममा चाहिँ आफूले सोध्दै नसोचेको त्यसरी मेम्बरहरू कहाँ कहाँबाट चिन्दै नचिनेको साथीहरू पनि आबद्ध हुने त्यसरी गर्दै आउँदै जाँदो रहेछ। त्यो हाम्रो यो सिस्टममा एउटा अचम्मको छ। कतिपय साथीहरूले आफ्नो टिममा धेरै मेम्बर भएर एकदम एक्टिभ मेम्बरहरूलाई नचिनेको अवस्था, किनभने त्यो सिस्टममा त्यसरी जोडिँदै आउने जुन हाम्रो इच्छा शक्तिले गर्दाखेरि हामीले आफूले गरेको कुरा चाहिँ अरूलाई दिनुपर्छ है भन्ने इच्छा शक्ति हामीले जगाएको भएर त्यो गर्दै जाँदाखेरि त्यसरी टिमहरू बिल्ड भएको हामीले धेरै त्यस्तो उदाहरणहरू देखिरहेका छौँ है। धेरै त्यस्तो टिममा हामीले देखिरहेका छौँ। मैले अघि पनि भने, हामीले जीवनमा सफल हुनलाई टिमवर्क गर्न जरुरी छ। हामी चाहिँ विभिन्न टिममा छौँ। हामी कुनै मोबाइलको टिममा छौँ, कुनै हामी फेसबुकमै टिममा छौँ, अथवा हामी कम्पनीको बोसको टिममा छौँ। र त त्यो कम्पनीहरू धनी भएको छ, होइन, उनीहरूले हामीलाई नेटवर्क बनाएको छ, मेम्बर बनाएको छ। तर हामीले आफ्नो टिम बनाउन चाहिँ हामी चुकिराखेका छौँ, हामी डराइराखेका छौँ। किनकि त्यो टिम नबनाइकन, जीवनमा टिमवर्क नगरिकन हामीले together everyone achieve more, त्यो असम्भव रहेछ।
यो नेटवर्क is your net worth भनेर धेरै धनाढ्यहरूले भन्नुभएको छ। जति ठुलो नेटवर्क हामीले संसारभरि चाहिँ फैलाउन सक्यौँ, एक्सपान्ड गर्न सक्यौँ, त्यति नै ठुलो हाम्रो आम्दानी पनि होइन, हामी आर्थिक रूपमा पनि सम्पन्न हुने रहेछ। त्यो अवसर हामीलाई डिएक्सनले दिएको छ। यो कुरालाई पनि हामीले बुझ्न एकदमै जरुरी छ। मैले अघि पनि भने, हामी जे सोच्छौँ त्यो हाम्रो शब्द भइदिन्छ, अनि त्यसलाई हामीले एक्सनमा उतार्छौँ, हामीले त्यो काम गर्ने गर्छौँ र त्यो हाम्रो हेबिट हुन्छ है। त्यो हेबिटले नै हाम्रो गन्तव्य, हाम्रो परिचय होइन, त्यो हाम्रो चाहिँ आइडेन्टिटी बनाउने रहेछ है। हामीले यो कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तै हामी गलत कुराहरू सोच्यौँ, नेगेटिभ कुराहरूमै ध्यान दियौँ भने हाम्रो त्यस्तै बानी बन जान्छ, हामी त्यस्तै कामहरू गर्छौँ र हाम्रो चाहिँ कुनै पनि त्यहाँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ। र डिएक्सनमा हामी सफल हुनको लागि हामीले एउटा ठुलो सपना पनि बनाउन जरुरी छ, किनकि धेरै लिडरहरूले हेल्थ, वेल्थ, ह्याप्पिनेस पाउनुभएको छ। हामीले पनि त्यो कुराहरू पाउन सकिन्छ भन्ने चाहिँ सोच सधैँ सकारात्मक लिएर टार्गेट बनाएर हामी अगाडि बढ्न सक्यौँ भने अवश्य पनि ढिलो छिटो मात्रै हो होइन, ढिलो छिटो कुनै समयको यहाँ चाहिँ यही समयमा गर्नुपर्छ भन्ने छैन। र मैले चाहिँ डिएक्सनमा चाहिँ कस्तो भने हामीले धेरै सोसियल मिडियाहरूमा पनि धेरै लिडरहरूलाई सुनिराखेका छौँ। यो भनेको त एउटा कस्तो भने एउटा एकदमै महासागर हो के। महासागरमा हामी जति गहिराइमा पुग्न सक्यौँ त्यति नै हामीले त्यहाँबाट मोतीहरू टिप्न सक्ने हो होइन। हामी त्यहाँ जति ठुलो चाहिँ हामीले चाहिँ भाँडा, बाल्टी अथवा के लिएर जान सक्छौँ, ल्याउन सक्छौँ, त्यति नै हामी लिएर आउन सक्छौँ। त्यस्तै एउटा प्लेटफर्म हो यो, त्यस्तै एउटा कम्पनी हो। त्यस कारणले हामीले त्यो पाउनको लागि त्यति नै मेहनत गर्न पनि जरुरी छ। त्यसै सहजै पाइने भए सबै यहाँ सफल भइन्थ्यो। किन सबै सफल भएको छैन त? उहाँहरू मेहनत गर्न डराउनु भएको छ होइन। मेहनत गर्न एउटा कम्फोर्ट जोनमा रहनु भएको छ उहाँहरू होइन। सजिलै के महिनाभरि काम गर्यो, अलिकति ओटी गर्यो, पैसा ब्याङ्कमा जम्मा भएकै छ, यति भए त जीवन चल्छ, यति भए खर्च चल्छ, यति जम्मा हुन्छ, यति भएपछि घर बनाउँछु, यति गाडी किन्छु, त्यति मात्र एउटा सानो एकदम साँघुरो सोच भयो क्या हाम्रो जीवनमा। ठुलो सोच नै, ठुलो सपना नै हामीले देख्न सकेनौँ, किनभने हामी धेरै सङ्घर्ष गर्नै चाहन्छौँ। कम्फोर्ट जोनमा सधैँ त्यही गरिरहेको सजिलो काममै भुलिरहेका छौँ। सजिलो भएको छ नि त हामीलाई दैनिक जीवनमा गरिराखेको कामहरू होइन। हामीलाई नयाँ परिवर्तन हुनलाई चाहिँ हाम्रो बानीहरू चेन्ज गर्नलाई हामीलाई चाहिँ अलिकति अप्ठ्यारो छ होइन परिवर्तन हुनलाई। तर परिवर्तन चेन्जेस भएन भने होइन, if you want to change you have to ready to change होइन। हामीले माइन्डसेटलाई चेन्ज गर्नलाई एकदम जरुरी छ यो क्षेत्रमा है। यो क्षेत्रमा मात्रै नभइकन अरू क्षेत्रमा पनि त्यो एकदमै जरुरी छ। र मैले अहिले पनि उद्यमी हुने, अन्टरप्रेनर हुने, एउटा चाहिँ पेसिभ इन्कम, जस्तै अहिलेको अवस्थामा तपाईँ हामीले देखिरहेका छौँ कि धेरै कम्पनीहरू बन्द भएको, धेरै जस्तो ट्रेडिसनल व्यापारहरू बन्द भएको, धेरै मान्छेहरू जबबाट छुट्नु भएको, आफूले गरिरहेको काम बन्द भएको हामीले देखिरहेका छौँ। र यो अवस्थाले हामीलाई के बुझायो भने अहिलेको अवस्थाले तपाईँ हामी एउटै मात्रै काम, एउटै मात्रै इन्कम सोर्समा डिपेन्ड रहन हुँदो रहेनछ है भन्ने कुरा पनि हामीले बुझ्यौँ होइन। तर डिएक्सन एउटा कस्तो प्लेटफर्म रहेछ तपाईँ हामीले बुझ्न जरुरी छ कि यस्तो एउटा पेन्डामिक अवस्थामा पनि यसको चाहिँ ग्रोथ हेर्नुहोस् त है। जो हामी डिएक्सन गरेका छौँ उहाँले चाहिँ इभन गरिरहेको जबै छोड्नु परे पनि डिएक्सनले उहाँलाई राम्रो एउटा चाहिँ इन्कम सोर्स दिइरहेको छ। अझै भन्दा उहाँले त फुल टाइम डिएक्सन गर्न पाउनुभयो, राम्रो एउटा इन्कम बढाउने अवसर पाउनुभयो। त्यसकारण हामी एउटा जीवनमा हामी एउटा मात्रै इन्कम सोर्समा रह्यौँ भने पनि भोलिका दिनहरूमा आइपर्ने समस्या हामीले बुझ्न थाहै छैन हामीलाई। तर यो एउटा आधुनिक बिजनेस होइन, एमएलएम डाइरेक्ट सेलिङ बिजनेस हामी माझ छ होइन। यो भनेको आधुनिक 21औँ सेन्चुरीको बिजनेस भनेर धेरै त्यस्तो रिसर्चर्सहरूले भनिसक्नु भएको छ। यो जरुरी छ हामीले गर्न। त्यही पनि अनलाइन बिजनेस, अब सबै कुरा अनलाइन भइसक्यो, बिस्तारै हाम्रो बाहिरको मार्केटहरू बन्द हुने अवस्था छ होइन। त्यस कारणले हामीले यसलाई बुझेर हामी हाम्रो बानीहरूलाई चेन्ज गर्दै हामी अगाडि बढ्न जरुरी छ। भोलिका दिनमा अझै हामी चाहिँ हामीले यसलाई चाहिँ बुझेनौँ र हामी अगाडि बढेनौँ भने हामीलाई अवश्य पनि पछुतो हुने अवस्था हामीले आउन सक्छ। हामीले धेरै त्यस्तो बाहिर देखिरहेका छौँ कि डिएक्सन छोड्नु भएको व्यक्तिहरू पनि फेरि डिएक्सनमा चाहिँ लागि पर्नु भएको धेरै लिडरहरू पनि हामीले बजारमा देखिरहेका छौँ है। त्यसकारण यो एउटा प्यासिभ इन्कम जो हामी काम नगर्दाको अवस्थामा पनि टिम बिल्ड भएपछि आफूले काम नगर्दा, आफू एक्टिभ नभएको अवस्थामा पनि एउटा इन्कम निरन्तर आइरहने चाहिँ सिस्टम, पेसिभ इन्कमको बारेमा हामीले बुझ्नु जरुरी छ होइन। एउटा कुनै पनि हामी बिजनेस, ट्रेडिसनल बिजनेस गर्छौँ अथवा जब गर्छौँ भने हामी अथवा कुनै एउटा सेल्फ इम्प्लोइमेन्ट, डक्टर, इन्जिनियर, पाइलटै हुनुहुन्छ भने पनि उहाँहरू गएर आफ्नो पसल खोल्नुभयो अथवा आफूले फिल्डमा गएर काम गर्नुभयो भने मात्रै पैसा आउने हो। तर यो बिजनेसमा कस्तो हुँदो रहेछ भने हामीले टिम बिल्ड गरिसकेपछि टिममा आफू जस्तै एउटा गुणस्तर लिडरहरू होइन, आफू जस्तै सक्षम लिडरहरू चाहिँ हामीले क्रिएट गर्न सक्यौँ भने हाम्रो राम्रो आम्दानीको सोर्स त्यहाँबाट बन्ने रहेछ र हामीलाई समयको फ्रिडम पनि हुने रहेछ, किनभने टिमले काम गर्यो नि त होइन। र अर्को कुरा प्रोडक्टको कुरा गर्ने भने चाहिँ नि अहिले पनि धेरै कुराहरू मैले भनिसकेँ। डब्लुएचओले नै अब यो प्रोडक्ट भनेको वेलनेस इन्डस्ट्री भनेको त अबको माग, अबको सबभन्दा ठुलो इन्डस्ट्री होइन। धेरै चाहिँ मान्छेहरूले यसलाई चाहिँ बुझ्नुपर्ने भनेर भन्नुभएको छ। भनेको अब हामी फुड सप्लिमेन्ट बिना स्वस्थ जीवन नै कल्पना गर्न सक्दैनौँ। त्यसकारण यो प्रोडक्टको माग भनेको दिन प्रतिदिन बढिराखेको छ र फ्युचर ट्रिलियन डलर होइन इन्डस्ट्री भनेर डब्लुएचओले नै भनेको अवस्था छ। र डिएक्सनमा हामी त्यो किसिमको सबै किसिमको स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य होइन, सामाजिक स्वास्थ्य, सबै कुरा हामीले यहाँ धार्मिक स्वास्थ्य सबै कुरा पनि पाउन सक्छौँ। त्यो कुराहरू सबै स्वास्थ्य नभइकन हामी स्वस्थ जीवन पनि कल्पना गर्न सक्दैनौँ, बन्न सक्दैनौँ भनेर डब्लुएचओले पनि अहिले त्यसको मापदण्ड तोकेको छ। त्यस कारणले सबै कुराहरू यो समय अवस्था होइन सबै कुराहरूलाई बुझ्दाखेरि डिएक्सन एकदमै राइट प्लेटफर्म हो। तपाईँ हामीले यसलाई बुझ्नु जरुरी छ। मैले पनि छोटो समयमा मेहनत गरेर यहाँसम्म आएको छु र जति पनि मैले सङ्घर्ष गरेर आफूले पाएको फल आज मैले हजुरहरूलाई सेयर गरेँ। लगभग समय मैले 40-45 मिनट सेयर गरिसकेँ र बोलेर त हामी अब एज ए लिडर कहिले थाकिँदैन, धेरै कुराहरू हामी सेयर गर्न सक्छौँ। त्यो किसिमको हामीमा ऊर्जा छ होइन। हामीले के छ भने आफूले बुझेको कुरा, आफूलाई राम्रो भएको कुरा अरूलाई चाहिँ हामीले बुझाउनु पर्छ भन्ने हर बखत हाम्रो कोसिस हुन्छ। कम आराम गरेर हुन्छ अथवा कसरी हुन्छ, हामीले त्यो गरिराखेका छौँ। त्यसले नै हामीलाई सफल बनाएको र यो स्थानसम्म ल्याएको हो। त्यस कारणले आज मलाई जति पनि यो अवसर दिनुभयो, फेरि पनि एक थापादेखि लिएर मुहार ग्रुपलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो अनुभवहरू हजुरहरूले सुन्नुभयो होइन, कस्तो लाग्यो तपाईँहरूको फिडब्याक पनि मलाई दिनुहोला। केही सुधार्न पर्ने त्यस्तो त्रुटिहरू छ भने पनि अवश्य पनि मैले त्यसलाई पोजिटिभ लिएर आइन्दा दिनहरूमा सुधार्ने नै छु। र डिएक्सनले नै हामीलाई यो सब दिएको हो। तपाईँहरूसम्म मेरो परिचय हुने पनि यो डिएक्सनले नै दिएको हो। आज मैले यो समय पनि हजुरहरू सामु खर्चन पाउनु मलाई एकदमै भाग्यमानी ठान्छु, एकदमै आफूलाई गर्व महसुस गर्छु। किनभने डिएक्सन हुन्थेन भने सायद हाम्रो चिनजान पनि हुन्थेन र हामीले यसरी टिमवर्क मिलेर काम गर्न पनि सक्थेनौँ र हामी टिमवर्क गर्न जरुरी छ। मैले अघि पनि सेयर गरेँ र तपाईँहरू सामु म आज यसरी आउनु भनेको नै हामी मिलेर अघि बढौँ। मेरो समय हजुरलाई दिनु, तपाईँहरूको समय मलाई दिनु, यसरी एउटा टिमवर्क गर्दै अगाडि बढ्यौँ भने डिएक्सनमा सबै हामी सफल हुन सक्छौँ। त्यस कारणले हामी मिलेर अगाडि बढौँ। केही प्रश्नहरू छ भने पनि हजुरहरूले कुनै पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, कोही त्यस्तो साथीहरू हुनुहुन्छ भने। र अहिलेलाई म हस्त धन्यवाद भन्दै मेरो आजको यो छोटो सेयरिङ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैले मलाई डिएक्सन दुलेगौडा युट्युब च्यानल सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। तपाईँहरूको छ भने पनि अवश्य हामी पनि गर्नेछौँ। यसरी टिमवर्क गरेर अगाडि बढौँ। हाम्रो एक थापा सरले धेरै राम्रो काम गर्नुभएको छ। उहाँको च्यानलबाट धेरै त्यस्तो डिएक्सन मा अघि बढ्ने मेम्बरहरूले, फ्यामिली मेम्बरहरूले एकदमै सपोर्ट पाउनु भएको छ। उहाँलाई पनि हामीले एकदम धन्यवाद दिनुपर्छ। उहाँले समय दिएर एउटा च्यानललाई एकदम ग्रोथ गर्नुभएको छ। त्यसकारण हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामी सबै गर्न सक्छौँ। टिमवर्क गर्न जरुरी छ। हस् त, धन्यवाद। Thank you. Good morning DXN.